नमस्कार, म राम रिमाल। तपाईँ हेर्दै हुनुहुन्छ आरबीआर टिप्स एन्ड ट्रिक्स। आजको यस भिडियोमा हामी नेपालको नक्सासँग सम्बन्धित भएर कसरी नेपालको नक्सामा विभिन्न तथ्यहरूलाई भर्ने र कुन तथ्य कहाँ कहाँ पर्दो रहेछ भनेर हेर्ने जमर्को गर्दैछौँ। यस कक्षामा आज हामी विशेष गरेर कक्षा 9 र 10 लाई लाभ हुने उद्देश्यले नेपालको नक्सामा विभिन्न तथ्यहरू कसरी भर्ने भन्ने कुराहरू गर्न गइरहेका छौँ। यस अन्तर्गत मैले कक्षा 10 को एससी परीक्षामा 7वटै प्रदेशमा सोधिएका प्रश्नहरू 80 र 81 साललाई समेटेको छु र सँगसँगै यसमा केही तथ्यहरू जस्ता हिमाल अनि ताल, नदी, सडक जस्ता कुराहरू पनि मैले यसमा समेटेको छु। मलाई आशा छ it will be fruitful for every student. Let's jump to the class. नेपालको नक्सा बनाउँदाखेरि हामीले त्यसमा विभिन्न प्रकारका कन्भेन्सनल साइन्स अथवा परम्परागत चिन्ह अथवा रूढ चिन्हहरू प्रयोग गर्छौँ, जुन चिन्हले हामीलाई विभिन्न कुराहरू बोध गराउँछ। जस्तै हामी यहाँ देख्छौँ, यहाँ यो पहिलो भनेको यो नदी, भन्ज्याङ लगायतका तथ्यहरू यहाँ दिएको छ। अब यसलाई हामीले कसरी गर्ने भनेर तपाईले भिडियोलाई पज गरेर त्यसबाट लिनुहोला। म अगाडि लागेँ। सबैभन्दा पहिला हामी संरक्षित क्षेत्रको बारेमा कुरा गर्न गइरहेका छौँ। नेपालमा संरक्षित क्षेत्रहरू कहाँ कहाँ पर्छन् भन्ने कुराहरू हामी हेर्छौँ। पहिलो भनेको हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्ष, दोस्रो भनेको पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, यी दुईटा छेउछाउमा पर्छन्। यो चितवन राष्ट्रिय निकुञ्ज अलिकति पर्सा जिल्लामा नि पर्छ र चितवन जिल्ला दुवै जिल्लामा पर्छ। बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, अपी नाम्पा संरक्षित क्षेत्र, रारा राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अन्नपूर्ण संरक्षित क्षेत्र, मनासुलु संरक्षित क्षेत्र, लाङटाङ राष्ट्रिय निकुञ्ज, गौरीशङ्कर संरक्षित क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, लास्ट कञ्चनजङ्घा संरक्षित क्षेत्र। यी क्षेत्रहरूलाई हामीले देखाउँदाखेरि नक्सामा यस्तो आकृतिमा देखाउन सकिन्छ। प्रमुख राजमार्गहरू, नेपालका प्रमुख राजमार्गहरू। मध्य पहाडी लोकमार्ग, जसलाई हामी पुष्पलाल राजमार्ग पनि भन्छौँ, यो नेपालको बिचोबिच भागमा पनि पर्छ र यसमा अन्य छोटा राजमार्गहरू पनि जोडिएका छन्, जस्तै पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, अर्नीको राजमार्ग जस्ता राजमार्गहरू पनि यहाँ आएर जोडिएका छन्। त्यसलाई पछि हामी हेरौँला। जस्तै कर्णाली मार्ग, यो पनि यो राजमार्गसँग पुष्पलाल हाइवेसँग जोडिएको छ। यो पुष्पलाल राजमार्ग हाम्रो के अरे यो बैतडी जिल्लाको झुलाघाटबाट लिएर के अरे पूर्वपट्टि हाम्रो इलामको पाँचथरसम्म फैलिएको छ, पूर्व पश्चिम यसरी फैलिएको छ। यो भीमदत्त राजमार्ग, त्यसपछि यो पूर्व पश्चिम महेन्द्र राजमार्ग, सिद्धार्थ राजमार्ग जुन बुटवलबाट यही पुष्पलाल अनि यो पृथ्वी राजमार्ग, सरी यो पूर्व पश्चिम राजमार्ग र पुष्पलाल राजमार्गसँग जोडिन्छ। अर्नीको राजमार्ग कोदारी टु काठमाडौँ। यो यसमा जुन रातो भाग देखाएको छ यो रातो भागलाई मैले यो पृथ्वी राजमार्ग हो, यो हरियो भागमा उपल्लो को चाहिँ कोशी राजमार्ग हो, तल्लो दुईटा थोप्ला भनेको मदन भण्डारी राजमार्ग हो। अनि यो बीपी राजमार्ग अनि यतापट्टि त्यो रातो थोप्लोबाट माथि गएको पासुङ लामु शेर्पा राजमार्ग र यो बीचमा रातो भागमा देखाइएको के अरे अघि मैले भनेको कुराहरू पृथ्वी राजमार्ग हो र यो रातो थोप्लोबाट तल आएको चाहिँ त्रिभुवन राजमार्ग हो। यो हाम्रा राजमार्गसँग सम्बन्धित तथ्यहरू भए। अब नेपालका प्रमुख हिमालयहरू कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमाल, मकालु हिमाल, सगरमाथा हिमाल, चोयो हिमाल, लोत्से हिमाल, गौरीशङ्कर हिमाल, लाङटाङ हिमाल, जुगल हिमाल, गणेश हिमाल, मनासुलो हिमाल, रत्नचुली हिमाल, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल, धौलागिरी हिमाल, मुस्ताङ हिमाल, मुकुट हिमाल, गौतम बुद्ध हिमाल अनि कान्ति हिमाल, कान्जीरोबा हिमाल, गुराँस हिमाल, सैपाल हिमाल, व्यास हिमाल र अपी हिमाल यी हाम्रा प्रमुख हिम श्रृङ्खलाहरू हुन्। अब यसमा एससीमा परीक्षा दिने विद्यार्थीहरूले ख्याल गर्नुपर्ने कुरा के छ भने प्राय गरेर के सोध्छ भने जस्तो तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ भने तपाईँलाई सुदूरपश्चिम र कर्णाली क्षेत्रमा पर्ने हिमालहरू, संरक्षण क्षेत्रहरू, राष्ट्रिय निकुञ्जहरू, तालहरू आदि सोध्न सक्छ र प्रदेशको नक्सा बनाऊ भनेर सोध्न सक्छ। अहिलेसम्मको ट्रेन्ड हेर्ने हो भने है। अब अहिले कस्तो आउँछ त्यो प्रिडिक्सन गर्न सकिँदैन, तर भविष्यवाणी गर्न त अहिले गाह्रै छ, भए पनि त्यति गाह्रो चाहिँ आउँदैन। विशेष गरेर हामीले त्यही ख्याल गर्छ। जस्तै हामी गण्डकीमा पर्छौँ, बागमतीमा पर्छौँ भने त्यहाँ पर्ने धार्मिक स्थलहरू के के हुन्, नदीहरू के के हुन्, यस्ता संरक्षित क्षेत्रहरू के के हुन् भनेर हामीले क्षेत्रगत रूपमा पढ्न पनि हामीलाई सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ र प्रायः हामीलाई त्यही नै सोध्छ। र नेपालका नदीहरू विशेष गरेर केही नदी प्रणालीहरू छन्, तर त्यो नदी प्रणाली पढ्नुभन्दा पहिला केही नदीहरू जस्तै मेची नदी हाम्रो पूर्वपट्टि बग्छ भने महाकाली नदी पश्चिमपट्टि बग्छ, अनि हाम्रो उत्तरतिर बैबै नदी, तिनाउ नदी, सरी यो पश्चिमतिर दक्षिणको बैबै नदी, तिनाउ नदी, कमला नदी र कन्काई नदी गरेर बगेको हुन्छ। र नेपालको नदी प्रणालीलाई मुख्यतः तीन भागमा विभाजन गरिएको छ। ल हेरौँ अगाडि। सप्तकोशी नदी प्रणाली। यो सप्तकोशी नदी प्रणालीमा सातवटा सहायक नदीहरू छन् अनि ती सातवटा सहायक नदीहरू मिलेर सप्तकोशी बन्छ। अब हेरौँ कुन कुन रहेछन् ती नदी। तमोर नदी, अरुण नदी, दुधकोशी नदी, लिखु नदी, तामाकोशी नदी, सुनकोशी नदी, इन्द्रावती नदी। यी सम्पूर्ण नदीहरू मिलेर बल्ल सप्तकोशी नदी बन्दछ। यसलाई हामी भन्छौँ सप्तकोशी नदी प्रणाली। मैले अघि नै भनिसकेँ, जस्तै अब यो कोशी प्रदेशका विद्यार्थीहरूले कोशी नदीमा पर्ने यी नदीहरू अघि हामीले हेऱ्यौँ, मेची नदी पनि यहीँ पर्छ। त्यस्तै गरी सातवटा सहायक नदी, सप्तकोशी नदी, यी नदीहरूलाई विशेष ख्याल गर्ने, फेरि अरू विद्यार्थीलाई सोध्दैन भन्न खोजेको चाहिँ होइन। ल अर्को नदी प्रणालीमा जाउँ। अर्को नदी प्रणाली छ हाम्रो गण्डकी नदी प्रणाली।
गण्डकी नदी प्रणालीमा पनि 7वटा सहायक नदीहरू छन्। काली गण्डकी, सेती गण्डकी, मादी नदी, मर्स्याङ्दी नदी, दरौदी नदी, बुढी गण्डकी र त्रिशुली नदी। यी 7वटा नदी मिलेर सप्तगण्डकी अथवा नारायणी बन्छ, जसलाई हामी सप्तगण्डकी अथवा नारायणी भनेर भन्छौँ। अब हामी कर्णाली नदी प्रणालीतिर लागौँ। कर्णाली नदी प्रणाली, यसमा पनि 7वटा सहायक नदीहरू छन्। सेती नदी, बुढीगङ्गा, हुम्ला कर्णाली, मुगु कर्णाली, तिला नदी, ठुलो भेरी र सानो भेरी गरी यसमा पनि 7वटा सहायक नदीहरू छन्। यी 7वटा सहायक नदीहरू मिलेर कर्णाली नदी बन्दछ। ल त अगाडि बढे। प्रमुख तालहरू, अब नेपालमा भएका प्रमुख तालहरू के के रहेछन् त है? माईपोखरी, गङ्गासागर, छ्योरोल्पा, गोसाईकुण्ड, 20 हजारी, नन्दा भाउजू, सत्यावती, तिलिचो, बेगनास, फेवाताल, रूपाताल, सेफक्सुन्डो ताल, राराताल, रामरोशन ताल, घोडाघोडी ताल, बुलबुल ताल, यी प्रमुख तालहरू पर्दछन्। यो माथि हेडिङ बिग्रिएको छ, प्रमुख तालहरू होइन, प्रमुख धार्मिक स्थलहरू भनेर बुझाउँ है। बुढा सुब्बा, बराहा क्षेत्र, पाथिबारा, हलेसी महादेव, छिन्नमस्ता, जानकी मन्दिर, गढीमाई, पशुपतिनाथ, स्वयम्भूनाथ। यो स्वयम्भूनाथ मन्दिर होइन, गुम्बा हो है। सेप अलग हुन्छ, मन्दिरको सेप हेर्नुहोस् र यतापट्टि गुम्बाको सेप हेर्नुहोस्। बौद्धनाथ, यो पनि गुम्बा हो। मनोकामना, बिन्दवासिनी, मुक्तिनाथ, बागलुङ कालिका, सुप्पा देउराली, देवघाट, लुम्बिनी, यो नि गुम्बै हो। त्रिपुरा सुन्दरी, चन्दननाथ, काँक्रे बिहार, यो पनि के गरे गुम्बा नै हो। देउती बजै, उग्रतारा, शैलेश्वरी अनि बडी मालिका, बडी मालिका, मालिमा भएको छ है, मालिका, बडी मालिका। अब प्रमुख नगदे बाली उत्पादन क्षेत्रहरू अन्तर्गत हामी यहाँ हेर्न सक्छौँ। यो एरियामा अलैँची उत्पादन क्षेत्र, यो सिरानमा यो अलैँची उत्पादन क्षेत्र, यो चिया उत्पादन क्षेत्र झापा इलामतिर, अनि यो सुर्ती उत्पादन क्षेत्र यो मधेस प्रदेशतिर, चितवन साइड, यो जनकपुर, यो नेपालको दक्षिणी भेगमा विशेष गरेर प्रदेश नम्बर 2 मा यो बढी फोकसिङ गर्ने। र त्यस्तै गरेर उखु उत्पादन क्षेत्र यो प्रदेश नम्बर 5 अन्तर्गतका क्षेत्रमा बढी उत्पादन हुन्छ। त्यसपछि सुन्तला उत्पादन क्षेत्र यो विशेष गरेर बागमतीको केही प्रदेश र गण्डकीको अधिकांश प्रदेशमा बढी सुन्तला उत्पादन हुने क्षेत्र हो भने कफी उत्पादन क्षेत्र भनेको गण्डकी प्रदेशको थोरै मात्र र अरू यो के अरे लुम्बिनी प्रदेशको गुल्मी लगायतका जिल्लाहरूमा बढी उत्पादन हुन्छ कफी उत्पादन। र हुम्ला जुम्ला यो मुस्ताङ मनाङ यो एरियामा पर्छ स्याउ उत्पादन क्षेत्र। त्यसपछि कपास उत्पादन क्षेत्र जुन हाम्रो सुदूरपश्चिम र लुम्बिनी प्रदेश अन्तर्गत यो एरियामा पर्दछन्। यी प्रमुख नगदे बाली उत्पादन क्षेत्रहरू हामीलाई यहाँ सोध्न सक्छ। सुन्तला उत्पादन क्षेत्र, स्याउ उत्पादन क्षेत्र, उखु उत्पादन क्षेत्र, यस्ता सङ्केतहरू बनाउने र यस्तो एउटा सङ्केत यतापट्टि बनाउने हामी नेक्स्ट भिडियोमा हेर्छौँ। ल त, पृष्ठ भरिने गरी नेपालको नक्सा बनाएर निम्न तथ्यलाई उपयुक्त सङ्केत प्रयोग गरी भर्नुहोस् भनेर यो कोशी प्रदेशलाई 2081 सालमा सोधिएको प्रश्न। बर्दिया राष्ट्रिय निकुञ्ज, कोशी प्रदेश, राराताल, पशुपतिनाथ। अब हामी हेरौँ, नक्सा बनाउँदाखेरि बाउन्ड्री बनाउनु कम्पलसरी, त्यसपछि एन अथवा ऊ भनेर यस्तो एरो बनाएर लेख्ने, अनि जे सङ्केत हामी प्रयोग गर्छौँ तिनीहरूको नाम त्यहीँ लेखेर यतापट्टि यो सङ्केत यसरी राख्ने। जस्तै बर्दिया राष्ट्रिय निकुञ्ज, राराताल, पशुपतिनाथ मन्दिर, कोशी प्रदेश। यहाँ मैले जे जे सङ्केत प्रयोग गरेको छु सङ्केतमा ती कुराहरूलाई राखिदिएको छु। यसरी नै तपाईँहरूले पनि राख्नुहोला। पृष्ठ भरिने गरी नेपालको नक्सा बनाएर निम्न तथ्यलाई उपयुक्त सङ्केतको प्रयोग गरी भर्नुहोस्। यो मधेस प्रदेशलाई 81 सालमा सोधिएको प्रश्न। महाकाली नदी, यो निलो भागमा जुन देखिएको छ यो महाकाली नदी, अनि अन्नपूर्ण हिमाल, पाथिभरा मन्दिर, मधेस प्रदेश, अनि सङ्केतहरू हामी यहाँ यसरी देखाउन सकिन्छ। पृष्ठ भरिने गरी नेपालको नक्सा बनाई यो निम्न तथ्यलाई उपयुक्त सङ्केत प्रयोग गरी भर्नुहोस् भनेको छ। यो बागमती प्रदेशलाई सोधेको प्रश्न रहेछ। ल त हेरौँ, कर्णाली नदी, मुक्तिनाथ मन्दिर, कञ्चनजङ्घा हिमाल, मधेस प्रदेश, सङ्केत यतापट्टि बायाँपट्टि दिएको छ। पृष्ठ भरिने गरी नेपालको नक्सा बनाएर निम्न तथ्यलाई उपयुक्त सङ्केत प्रयोग गरी भर्नुहोस्। यो गण्डकी प्रदेशलाई सोधेको रहेछ 81 सालमा। लुम्बिनी प्रदेश, सगरमाथा राष्ट्रिय निकुञ्ज, पूर्व पश्चिम राजमार्ग, अपी हिमाल। यो पूर्व पश्चिम राजमार्ग यो तल्लो बेल्टमा जुन यो नेपालको दक्षिणी बेल्टमा यो इन्डियाको बर्डर भएर लाई हामी पूर्व पश्चिम राजमार्ग भन्छौँ। जुन यो बिचो भागबाट जान्छ त्यसलाई मध्य पहाडी लोकमार्ग भन्छौँ। हामी कन्फ्युजन नपर्ने। अपी हिमाल, सगरमाथा राष्ट्रिय निकुञ्ज अनि लुम्बिनी प्रदेश। पृष्ठ भरिने गरी नेपालको नक्सा बनाएर निम्न तथ्यलाई उपयुक्त सङ्केतको प्रयोग गरी भर्नुहोस् भनेको छ। लुम्बिनी प्रदेशलाई 81 सालमा सोधेको प्रश्न। सुदूरपश्चिम प्रदेश अनि कफी उत्पादन क्षेत्र, अरनिको राजमार्ग, कञ्चनजङ्घा हिमाल आदि इत्यादि सङ्केतहरू यसरी प्रयोग गरेर बनाउने। यो कर्णाली प्रदेशलाई 81 सालमा सोधिएको प्रश्न। स्याउ उत्पादन क्षेत्र, तिलिचोताल, लुम्बिनी प्रदेश, बराह क्षेत्र, यसरी यहाँ सङ्केत पनि यसरी उल्लेख गर्ने। यसमा हामीलाई स्केलको आवश्यकता पर्दैन, किनकि यो स्केल भनेको हामीले फ्री ह्यान्ड मेथडबाट बनाएको हुनाले हामीलाई यहाँ स्केलको आवश्यकता छैन। सुदूरपश्चिम प्रदेशमा 81 सालमा सोधिएका प्रश्नहरू। प्रश्नमा निम्न तथ्यहरूलाई हामी उचित सङ्केतबाट देखाउने। महाकाली नदी, अन्नपूर्ण हिमाल, मधेस प्रदेश, पाथिभरा मन्दिर। 81 सालमा बागमती प्रदेशलाई सोधिएको प्रश्न। अपी हिमाल, मध्य पहाडी लोकमार्ग, अघि हामीले पूर्व पश्चिम राजमार्ग अथवा महेन्द्र राजमार्ग भनेर पढेका थियौँ। अनि यो बागमती प्रदेश अनि जानकी मन्दिर। तथ्यहरू यसरी बनाउने र सङ्केतहरू यसरी साइडमा बनाउनु होला। अब हामी 80 सालको प्रश्नतिर लाग्छौँ। 80 सालमा सोधिएको, 80 सालमा कोशी प्रदेशलाई सोधेको कञ्चनजङ्घा हिमाल, कर्णाली प्रदेश, अरनिको राजमार्ग, जुट उत्पादन क्षेत्र। जुन अहिलेसम्म हामीले नक्सामा भरिरहेका तथ्यहरू छ त्यही मध्येबाट सोधिरहेको छ। प्याटर्न हेर्दाखेरि एउटा प्रदेश, सातवटा प्रदेश मध्येमा एउटा प्रदेश पक्कै सोध्दो रहेछ, त्यही अनुसारले हामी भर्ने। कर्णाली प्रदेश, अरनिको राजमार्ग, कञ्चनजङ्घा हिमाल र जुट उत्पादन क्षेत्र, सङ्केतहरू यसरी बनाउने।
यो मधेस प्रदेशलाई 80 सालमा सोधिएको प्रश्न। यो लुम्बिनी प्रदेश यो भइहाल्यो। सैपाल हिमाल, पृथ्वी राजमार्ग जुन पोखराबाट नौबिसेसम्म जान्छ, यो सप्तकोशी नदी जुन अघि हामीले हेरेका थियौँ, 7वटा सहायक नदीबाट मिलेर बन्ने। अनि यसरी हामी के गर्ने, सङ्केतहरू बनाएर देखाउने। बागमती प्रदेशलाई सोधेको, नाम्चे बजार, मधेस प्रदेश, खप्तड राष्ट्रिय निकुञ्ज र फेवाताल। खप्तड राष्ट्रिय निकुञ्ज, फेवाताल, नाम्चे बजार। स्थान भन्यो भने यस्तो गोलो बनाएर देखाउने, राजधानी भयो भने बाहिर यस्तो गोलोलाई भित्र कालो बनाउने, अनि प्रदेश अनि सङ्केत। सङ्केत बनाउन नबिर्सिने। र यहाँ मैले एन लेख्न बिर्सिएको रहेछु, यसलाई यहाँ यस्तो एरो बनाएर यहाँ एन लेख्ने अथवा ऊ लेख्ने, यसले उत्तर देखाउँछ। गण्डकी प्रदेशमा सोधिएको प्रश्न रहेछ। सेफोक्सुन्डो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, सेफोक्सुन्डो ताल, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, पोखरा र कोशी प्रदेश र यतापट्टि सङ्केत। लुम्बिनी प्रदेशलाई सोधिएको प्रश्न रहेछ 80 सालमा। कर्णाली नदी, मुक्तिनाथ मन्दिर, बागमती प्रदेश, कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज अनि यतापट्टि सङ्केत। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, अन्नपूर्ण हिमाल, चितवन राष्ट्रिय निकुञ्ज। यो चितवन राष्ट्रिय निकुञ्ज यहाँदेखि यहाँसम्म यसरी फैलिएको छ है, यति यति बनाउने र यो भित्र यसरी लाइनिङहरू गरिदिने, यसरी लाइनिङहरू गरिदिने। संरक्षण क्षेत्र अथवा राष्ट्रिय निकुञ्जलाई यस्तो सङ्केतबाट देखाउँछ। यो चितवन जिल्ला र नवलपरासी भन्दा नि पर्सा जिल्ला दुवैलाई छोएको छ। अनि यसरी सङ्केतहरू बनाउने। सुदूरपश्चिममा सोधिएको प्रश्न 80 सालमा। प्रमुख नगदे बाली अघि नै हामीले हेरिसक्यौँ। यो हाम्रो अलैँची उत्पादन क्षेत्र हो, जुन के गरे पाँच थरदेखि उँभोको जिल्लाहरूमा पाइन्छ, विशेष गरेर पाँच थरमा बढी हुन्छ। अनि यो चिया उत्पादन इलाम र झापाको क्षेत्रमा, यो एरियामा। अनि सुर्ती उत्पादन क्षेत्र मधेस प्रदेशका जिल्लाहरूलाई छोएर देखाउने। अनि केही के अरे हाम्रो यो बागमती प्रदेशको चितवन जिल्लातिर पनि यो तराई बेल्टमा विशेष गरेर सुर्ती पाइन्छ र यो उखु उत्पादन क्षेत्र। अनि यो कफी उत्पादन क्षेत्र गुल्मी क्षेत्रलाई विशेष प्रायोरिटी दिने र सुन्तला क्षेत्र हाम्रो गण्डकी प्रदेश र बागमतीका केही क्षेत्रमा बढी उत्पादन हुन्छ, अन्य ठाउँमा पनि हुन्छ, तर बढी हुने क्षेत्र यसलाई पकेट एरिया भनेर भनिन्छ। त्यस्तै स्याउ उत्पादन क्षेत्र भनेको हाम्रो हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ यही एरियामा पर्छ। यही जिल्लामा बढी पकेट एरिया स्याउको मानिन्छ। अनि त्यस्तै कपास उत्पादन भनेको सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको यो तल्लो बेल्ट, दक्षिणी बेल्टमा बढी हुने गरेको हामी पाउन सक्छौँ। Thank you for watching. We will meet in next video. Until tata, bye bye.